साथी हो, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। किनकि आज म युट्युब च्यानलमा भिडियो बनाउने मेन उद्देश्य चाहिँ कतिपय लेडिजहरू रोमानिया आउन चाहनुहुन्छ, रोमानिया आउँदै हुनुहुन्छ होइन, अनि उहाँहरूको लागि के कस्तो छ त प्रोसेसहरू, के कस्तो छ आउने तरिकाहरू। अनि हाम्रो चाहिँ भर्खर आज एक हप्ता भयो एउटा बहिनी आएको, अनि उहाँको चाहिँ म इन्टरभ्यू लिँदैछु। उहाँ कसरी आउनुभयो, के गरी आउनुभयो भन्ने कुराहरू उहाँले सबै कुरा जानकारी दिनुहुनेछ। तपाईँहरूले यो भिडियो हेर्नुहोला, सुन्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। फेरि पनि नेपाली महिला दिदीबहिनीहरू आउन चाहनुहुन्छ भने यो भिडियो हेरेर तपाईँहरूले जानकारी पाउनुहुन्छ। हवस्, धन्यवाद। हामी बहिनीसँग कुरा गर्नेछौँ।
अझ नै हाम्रो बहिनी हामीसँग जोडिनु भइसकेको छ। अनि बहिनी हजुरलाई स्वागत छ, नमस्कार छ।
धन्यवाद।
अनि तपाईँ यहाँ रोमानिया आउनुभएको कति दिन भयो कि महिना भयो कि के भयो?
म आएको एक हप्ता भयो दाइ।
एक हप्ता भयो है।
हजुर।
अनि कस्तो लागिरहेछ त रोमानिया?
रमाइलो छ, राम्रो लागिरह, घर जस्तो इन्भाइरोमेन्ट छ सबै।
झन् यो तोरी फुलेको देख्दाखेरि चाहिँ कस्तो त महसुस
गाउँ घर सबै रमाइलो छ, खुसी लागिरह।
है, खुसी लागिरहेछ होइन। अनि तपाईँ नेपाल घर कहाँ त भन्नुभयो?
मेरो घर नवलपुर।
नवलपुर होइन।
हजुर।
नवलपुर हाम्रो बहिनी नवलपुरबाट आउनुभएको छ। हामी सँगै एउटै होटलमा काम गर्छौँ। अनि भर्खर आएको एक हप्ता समथिङ भयो, नयाँ बहिनी हुनुहुन्छ उहाँ। तपाईँले भिजा प्रोसेस गरेको कति महिनामा तपाईँको भिजा आयो? कति नयाँ आउने मान्छे दिदीबहिनीहरू हुनुहुन्छ नि त, उहाँलाई कुनै जिज्ञासा हुन्छ, ओहो रोमानिया कसरी जाने, युरोप के गरी जाने भन्ने कुराहरू छ होइन, केही बताउन चाहनुहुन्छ?
मलाई चाहिँ प्रोसेस त धेरै लङ प्रोसेस, एक वर्षै लाग्यो, एक वर्ष ओभर लाग्यो लाग्नलाई, गाह्रो। र आएपछि चाहिँ सबै गाह्रो भए पनि रमाइलो लाग्यो, राम्रै छ, ठिक छ।
ठिकै छ है।
हजुर।
दिल्ली चाहिँ एमबिसी
दिल्ली पनि जानु पर्यो, एम्बेसीको लागि इन्टरभ्यू दिन जानु पर्यो, त्यहाँबाट नाम निकाल्नु पर्यो अरे, के हो, गाह्रो त गाह्रो नै।
जस्तै अब अहिले कम्ती पढेको दिदीबहिनीहरू हुन्छ, जस्तै अन्डर एसएलसी हुनुहुन्छ होइन, उहाँहरूलाई इङ्ग्लिस त्यति आउँदैन, के गर्ने होला, कसो गर्ने होला, मलाई युरोप जाने मन थियो भन्नेलाई कति आउने त्यहाँ सोधिने प्रश्नहरू कति एकदम हार्ड हुन्छ कि सजिलो?
हजुर। हुँदैन हुँदैन, त्यस्तो हार्ड केही हुँदैन, त्यही आफ्नो बारेमा सोध्ने हो त्यतिकै, त्यस्तो गाह्रो केही सोध्दैन, सजिलो छ, त्यस्तो डराउनै पर्दैन।
डराउनु पर्दैन है।
पर्दैन।
भिजा अप्लाई गर्नुहोस्, तपाईँ राम्रो एजेन्सीमा भिजा अप्लाई गर्नुहोस्, किनकि जस्तो पाए त्यस्तो एजेन्सीमा भिजा अप्लाई नगर्नुहोस्, पैसा खाने पनि धेरै हुन्छ होइन, पैसा खाने धेरै हुन्छ।
त्यो त हुन्छ, एजेन्टले खाइदिन्छ, मेरो त खाइदियो खाइदियो,
ए खान्छ खान्छ खान्छ, मेरो पनि खाएको हो बहिनी।
अलिअलि खाइदियो मेरो नि।
अनि पैसा खाने धेरै हुन्छ नि त, राम्रो एजेन्सी गरेर दिल्ली जानुहोस्, तपाईँलाई सजिलै हुन्छ होइन।
राम्रो।
अनि यहाँ तपाईँलाई कस्तो महसुस भयो? यहाँ तपाईँलाई इङ्ग्लिस युज भयो कि तपाईँलाई कुन भाषा बोल्नुहुन्छ अहिले यहाँ?
इङ्ग्लिस त नाइ हुँदैन रहेछ त, यहाँ त नबुझ्दो रहेछ, उनीहरूकै भाषा चाहिँदो रहेछ। भाषा चाहिँ अलि पढेर पहिले यसो होइन युट्युब सिउट्युब हेरेर आउनु होला, सजिलो हुन्छ यता आउँदाखेरि, त्यही हो।
जस्तै अब यहाँ के एक हप्तामा कति सिक्नुभयो तपाईँले? बिहान गुड मर्निङ भन्ने, गुड आफ्टरनुन
टेबलसँग रिलेटेड सबै जानिसकेँ, गुड मर्निङ यताउता, अब त्यो ग्रिटिङ गर्नेहरू आइसक्यो, त्यही हो।
ल धन्यवाद। ए ल ठिकै छ। साँच्चै नै हाम्रो बहिनीलाई स्वागत छ। अनि आएको एक हप्ता भयो, धेरै कुराहरू सिक्दै हुनुहुन्छ, हामी पनि सिकाउँदैछौँ। अनि जस रमाइलो भइरहेको छ होइन।
रमाइलो छ दाइ, धन्यवाद तपाईँलाई।
हस् त बहिनी, तपाईँ मेरो युट्युब च्यानलमा जोडिनु भयो, तपाईँलाई धन्यवाद। ल तपाईँलाई thank you भन्न चाहन्छु। अनि फेरि फेरि पनि यस्तै भिडियोहरू बनाउँदै गरौँला।
धन्यवाद।
हस् त धन्यवाद। जय नेपाल।
जय नेपाल।